सम्पूर्ण महानुभावलाई म स्वागत जनाउन चाहन्छु र विशेष गरी तपाईँहरूको समक्ष अघि आज म विशेष गरी सिक्किमको पर्यटकीय विभागलाई लिएर एक दुईवटा प्रश्न गर्न गइरहेको छु र उहाँलाई सल्लाह सुझाव पनि दिन गइरहेको छु। विशेष आज सिक्किममा तपाईँलाई थाहा भएको कुरा हो, पर्यटकको जुन चाहिँ प्रकारले आगमन हुने गर्थ्यो, आज यो घटेर गइरहेको छ। आज सिक्किममा व्यापार धन्दा सबै ठप्प भइरहेको छ। तर यसै बिच पनि आज हामी हो हल्ला सुनिँदैछ र कतिजनासँग मैले बात पनि मारेँ है। आउने मार्चदेखि चाहिँ अझै सिक्किममा चाहिँ प्रत्येक सिक्किमको होटल, ढाबा केही नछोडिकन है, कतिवटा व्यापारिक केन्द्रहरूलाई नछोडिकन टुरिज्म फन्ड भनेर है उहाँहरूले केही वसुली भन्छु यसलाई चाहिँ म, यसलाई चाहिँ ट्याक्स कलेक्सन भन्दिनँ, उहाँले वसुली गर्ने क्रममा उहाँले प्लान गर्नु हुँदै रहेछ, सोच्नु हुँदै रहेछ। र विशेष यो एउटा हाम्रो सिक्किमे सम्पूर्ण व्यापारी वर्गहरूलाई र सिक्किमे है विशेष गरी आज हाम्रो यातायात विभागको चालक दाजुभाइहरूलाई है हाम्रो यहाँबाट, मेरो यहाँबाट सूचना र मैले सुन्दाखेरि कतिवटा यो मसिनो मसिनो ढाबाहरू, होटलहरू जहाँ चाहिँ बिचराहरूले उहाँले 80 रुपियाँ प्लेट, 90 रुपियाँ प्लेट जो हाम्रो ड्राइभर दाजुभाइहरूलाई र त्यस्तै हाम्रो नाम्ले दाजुभाइहरूलाई है उहाँहरूलाई खाना खुवाउने गर्नुहुन्छ है, त्यस्तो होटलहरूतिर पनि महिनाको वर्षको 3500 अथवा महिनाको 3500 भनेर उहाँहरूले भनिसक्नु भएको रहेछ होइन। अनि अर्को कुरा, ठुल्ठुलो होटलर्सहरूलाई त यो एकदमै टुरिज्म फन्डको नाममा पैसा उठाउँदै नै रहेछ है। मैले हिजोको भिडियोमा भनिसकेको छु होइन, हाम्रो ब्युरोक्रेसी चाहिँ अहिले एउटा बाख्राको पाठा भन्नेले चलाउँदैछ होइन, जसको अन्डरमा आज उसले हरेक डिपार्टमेन्टलाई चाहिँ तैँले यति कलेक्सन गर्नुपर्छ र त डिपार्टमेन्टले यति कलेक्सन गर्नुपर्छ भनेर उहाँले सल्लाह सुझाव मात्रै होइन, अर्डरै छाँट्ने गर्छ अरे है। र विशेष गरी आज यसैको परिणाममा होला यो एउटा टुरिज्म फन्ड भन्ने टुरिज्म या पर्यटक विभागले, सिक्किमको पर्यटक विभागले हरेक होटलर्सहरूलाई या बिजनेस केन्द्रित जग्गाहरूलाई उहाँहरूले उठाउनुको निम्ति तयारीमा बसेको रहेछ है। म यहाँबाट विशेष गरी हाम्रो पर्यटक विभागलाई म यहाँबाट तपाईँहरूलाई म सूचना गर्न चाहन्छु है, तपाईँहरूलाई म भन्न चाहन्छु, आज सिक्किममा पर्यटकीय क्षेत्र कति घटेर गएको छ, कति बिग्रेर गएको छ, अनि तपाईँहरूले चाहिँ के को कारणले चाहिँ आज टुरिज्म फन्ड उठाउनु हुने है, तपाईँहरूले सिक्किमको टुरिज्मको लागि आज आएर के चाहिँ गर्नुभएको छ है? बन्नेको कुरा पनि भत्काएको छ होइन, तपाईँहरूले नयाँ बनाउनु कुरा छैन अहिले आएर। एउटा कुरा यो भयो। अर्को तपाईँहरूले already tourism sustainable development fund भनेर हरेक टुरिस्टहरूकोबाट थ्रु भाया होटेल ओनर्सहरूकोबाट तपाईँले 50-50 उठाउनु हुँदै रहेछ। मैले सुन्दाखेरि त्यो एउटा सिक्किमको टुरिज्म विभाग र एउटा प्राइभेट है एप्स या भनौँ कम्पनीसँग जुन चाहिँ अतिथि भन्ने एप्स मार्फत त्यो पैसा सिक्किमदेखि बाहिरको कम्पनीमा जाँदै रहेछ, त्यो पनि हामी सूचना पाउँदैछौँ। तपाईँहरूलाई यति साह्रो फन्डको सिक्किम गभर्मेन्टमा तपाईँहरूलाई दुःख छ भने त्यो पैसा सस्टेनेबल डेभलपमेन्ट फन्ड किन तपाईँहरूले बाहिर अर्काको प्राइभेट कम्पनीको एप्समा लाउनु हुँदैछ? एउटा कुरा के सिक्किमको IT विभाग छैन, IT sale छैन? सिक्किमले त्यतिको एप्स डिजाइन गर्नु सक्दैन? तपाईँहरूलाई, हामीलाई यो जति पनि पर्यटक विभागमा जोडिएर काम गर्नुहुनेहरूलाई तपाईँले ट्याक्स उठाउनुभन्दा अगाडि तपाईँहरूलाई यो प्रश्न छ। अर्को तपाईँहरूको जुन चाहिँ के अरे स्वदेश दर्शन भन्नेमा तपाईँहरूले पैसाहरू मिसयुज गर्नु हुँदै रहेछ होइन। तपाईँको मैले त्यहाँ देख्दाखेरि त्यो 18 करोड रुपियाँ जस्तो, 17 करोड जस्तो पैसाहरू तपाईँको मिसयुज हुँदै रहेछ। यो तपाईँले स्क्रिनमा पनि देख्नु सक्नुहुन्छ। तपाईँको 17 करोड जस्तोको जति पनि इन्फ्रास्ट्रक्चरहरूको त तपाईँहरूको त अनयुज भइरहेको रहेछ। तपाईँहरूलाई के एउटा जनताको पैसा उठाएर, जनताको है ट्याक्स उठाएर तपाईँहरू कसैको घर बनाउने है, तपाईँको होमस्टेको नाममा कसैलाई घर हालिदिने होइन, अन्त होमस्टेहरू चाहिँ नचल्ने, तपाईँहरूको चाहिँ के विभागको काम चाहिँ त्यो हो है? अन्त विशेष गरी लु गान्तोक, सोरेङ, यता पेलिङहरूतिर त अलिअलि टुरिस्ट आउँछ अरे। आज सोरेङ जस्तो जग्गामा तपाईँले के को हिसाबले चाहिँ टुरिज्म फन्ड लाउनु हुने? सोरेङको टुरिज्म प्लेसहरू है पहिलाको सरकारमा बनिएको जुन चाहिँ थियो दुर्पिने डाँडा थियो है, तपाईँको हाम्रो सोरेङ झिल गुम्पा डाँडा एकदम राम्रो थियो पहिला। अहिले तपाईँले कुन चाहिँ स्तरमा छोड्नु भएको छ, गएर हेर्नु भएको छ है? त्यो आगाने ढुङ्गालाई बिचरा कसले हो अलिअलि है मर्मत गर्नु हुँदैछ, तपाईँलाई धन्यवाद छ। तर तपाईँले त्यो हाम्रो जुन चाहिँ टुरिज्म साइटहरू हेर्नु भएको छ, तपाईँहरू अफिसमा यति बेसी इम्प्लोइ हुनुहुन्छ, तपाईँहरूले दिनै एउटा हँसिया बोकेर गएर फाँड्नु भयो भने पनि, त्यहाँ फुलहरू रोप्नु भए पनि त्यो जग्गा धेरै राम्रो हुन्छ फरेस्ट विभागसँग मिलेर। अनि तपाईँहरूलाई चाहिँ के को टुरिज्म फन्ड चाहियो फेरि है। होला, तपाईँले लागू गर्नुहुन्छ होला, तपाईँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ होला, तर प्रजातन्त्र हो, प्रश्न चाहिँ हामी पनि गर्छौँ र त्यति सजिलै है इम्प्लिमेन्ट भयो भने पनि हाम्रो पनि केही न केही जुगाड अपनाउँछौँ है। र हामी जहाँसम्म त हामी यसलाई जति सम्म त हामी यसलाई विरोधै गर्छौँ है। तपाईँहरूलाई के हिसाबले चाहिँ आज गएर चाहिँ तपाईँहरूलाई चाहिँ टुरिज्म फन्ड उठाउनु हुँदैछ? अर्को कुरा, अर्को प्रश्न है, विभागमा यति बेसी है थिचोमिचो, विभागमा यति बेसी गरी खानेहरूलाई आज सताउने है कार्यक्रमहरू हुन्छ। जस्तै उदाहरणको निम्ति लास्ट इयर वर्षेमा एकदमै बेसी पर्यटकहरू लोकलै भए पनि उहाँहरू भिड भयो, त्यहाँ आयो। त्यहाँ के भएको छ भन्दाखेरि वर्षेमा है त्यहाँको बिचरा कतिजना त्यहाँ ट्राइबल दिदीहरू, शेर्पा दिदीहरूले है त्यहाँ अलिकति आफ्नो वाइन, एक दुई प्याकेट मिमी, आलु है, चिउरा त्यहाँ बेच्नु खोज्दाखेरि कतिजना सोमबारेको अफिसबाट, कतिजना बर्दीमा पनि थियो अरे है, गएर चाहिँ त्यहाँको मान्छेहरूलाई धम्काएर होइन, त्यहाँको मान्छेहरूलाई तिमीहरूले लाइसेन्स बेगर यस्तो बेच्यो भनेर के भनेर है, त्यहाँको कतिवटा स्टलमा फ्रीमा खाएर होइन, त्यहाँदेखि तपाईँको त्यहाँ एकजना मैले त्यहीँ बस्दा बस्दा सुनेको, अब म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, डोमा दिदी भन्नेलाई त तिमीहरूले लाइसेन्स बेगर रक्सी बेच्यौ, अब तिमीहरूको 40,000 फाइन हुन्छ भन्दा त्यो दिदी त त्यहीँ डाको छोडेर रुएको मैले त्यो लास्ट टाइम सुनेको छु है। जति पनि म ठुल्ठुलो कर्मचारीहरू, जो अफिसको कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको यत्रो धेरै सेलेरी आउँछ है, तपाईँहरूको जागिर आउँछ है, तपाईँहरूकोमा किनेर खाने औकात छैन? तपाईँहरू जागिर खाने मान्छेहरू जागित्र जस्तो व्यवहार गर्नु तपाईँलाई सुहाउँदैन है। तपाईँहरूको के हो व्यवहार त्यो जागित्र जस्तो है? म आदरणीय है हाम्रो डिप्टी, हाम्रो जो अहिले स्पिकर साहब हुनुहुन्छ, अहिले हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको, त्यहाँको विधायक पनि हुन्छ, एमएन शेर्पाज्यूलाई पनि आउने सालहरूमा यो एकदमै तपाईँले हेरिदिनु पर्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु है। दुईटा मिमी, एक भाँडा आलु बेचेकोलाई बिजनेस भन्दैन। अलिकति बिचरा दिदीहरूले त्यहाँ शेर्पेनी दिदीहरूले वाइन बनाएर यत्रो वर्षदेखि वाइन बनाएर राखेर एउटा अवसर आउँदा केही मिठो मसिनो खाउँ भनेर जो उहाँले बेच्नु खोज्नु हुँदैछ, उहाँले बेचेर एउटा अवसरमा अलिकति कमाएर नानीहरूलाई एक सरो भए पनि लुगा फेरिदिउँ भनेर गरेको बिजनेसमा तपाईँहरू गएर, जागिरेहरू गएर जागित्र जस्तो व्यवहार गरेर त्यहाँ खाइदिने है। दिनु केही छैन विभागबाट, अलिकति उहाँले दुःख गरेको पनि खानु हो त्यसरी गएर। त्यो डोमा दिदी जो हुनुहुन्छ उहाँलाई रुवाउनु हो त्यसरी है। म यहाँबाट निवेदन गर्न चाहन्छु, दुईटा मिमी एक भाँडा आलु बेचेकोलाई व्यापार भन्दैन, बिजनेस भन्दैन त्यसलाई है, तपाईँ रोजगार पनि भन्दैन है, त्यसलाई जुगाड भन्छ। बिचराले जुगाड गर्नुहुँदैछ आफ्नो घरमा केही मिठो मसिनो खानुको लागि। आउने समयमा वर्षे टुरिज्ममा है म यहाँबाट निवेदन गर्न चाहन्छु अति आदरणीय स्पिकर महोदय है, हाम्रो एमएन शेर्पाज्यूलाई पनि, अनि त्यहाँको माननीय पञ्चायतहरू आफ्नो स्थानमा आएर काम गर्नुहोस् तपाईँहरू है। तपाईँहरूको त्यो एरियामा बाहिरको डिपार्टमेन्टहरूलाई तपाईँको पर्मिसन बेगर हस्तक्षेप गर्नु पनि नदिनुहोस्। त्यति तपाईँहरूको पावर हुन्छ, तपाईँले यदि जान्नुभयो भने। आउने समयमा त्यस्तो फन्डहरू त्यहाँ नउठाओस् है। त्यहाँको दिदीहरूले अलिअलि व्यापार धन्दा गरेकोमा है त्यो लाइसेन्स साइसेन्स भनेर अनेक नकटाउनुहोस् होइन। बिचराहरूले बल्ल अवसरमा 1-2 रुपियाँ कमाउने अवसर हो। त्यहाँ गएर फोक्टामा खाने कर्मचारीहरू याद गर्नुहोस्। फेरि पनि तपाईँहरूको यस्तो कुनै भिडियो या कुनै मेसेज आयो भने हामी तपाईँलाई खोजी खोजी भिडियोमा बनाएर तपाईँहरूलाई सिक्किमको अगाडि राख्नेछौँ। तपाईँहरूलाई मेरो यो पनि यहाँबाट तपाईँहरूलाई म मेसेज जाओस् है, तपाईँलाई मेरो यहाँबाट एउटा वार्निङ जस्तै हो यो। अर्को कुरा, अब फेरि आउँ टुरिज्म फन्डको कुरामा। आज यस्तो अवस्था छ हाम्रो सिक्किममा टुरिज्मको है, तपाईँहरूलाई फेरि टुरिज्म फन्ड आज यातायातमा जति पनि टुरिस्ट बोकेर खाने चालक वर्गहरूको पनि बिजोग त्यतिकै छ है। म यहाँबाट माननीय मन्त्रीज्यू, हाम्रो टिटी भुटियाज्यू, जो आज पर्यटक विभागको, अन्तिममा उहाँलाई म निवेदन गर्न चाहन्छु, कृपया गरी यो कुराहरूबाट हाम्रो जति पनि व्यवसाय गरी खाने व्यक्तित्वलाई छुट दिनुहोस् है, छुट गराइदिनुहोस् होइन। अनि प्रत्येक सिक्किमको ब्युरोक्रेट्सहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँको पनि देश हो, सिओआई भएर मात्रै हुँदैन, सिक्किमको माया पनि हुनुपर्छ है। एउटा तपाईँहरूको खालि जबमा पस्यो, सेलेरी आयो, सेलेरी खायो, सक्यो है, भ्याकेसन लाग्यो, बाहिर घुम्नु गयो होइन। मान्छे भएर मान्छे जस्तो बस, कमसेकम अलिकति कार्य गरौँ है। बिहान उठ्नु, त्यहाँदेखि खोजी खानु, त्यहाँदेखि फेरि बेलुका आएर सुत्नु, त्यहाँदेखि यसो सकेको जग्गा अर्को जग्गा सर्नु त बाँदरले पनि गर्छ। हामी त मान्छे हौँ, हामीले त्यति भिन्नता राख्नुपर्छ। तपाईँहरू सिक्किमकै कतिजना ब्युरोक्रेट्सहरू भएर पनि त्यो माथिबाट पाठाले जे भन्यो तपाईँहरू त्यही गर्ने होइन है। कतिवटा कुरामा तपाईँले विरोध पनि गर्नु सक्नुपर्छ होइन भन्दै म यहाँबाट माननीय पर्यटकीय मन्त्रीज्यू, हाम्रो अति आदरणीय टिटी भुटियाज्यूलाई अन्तिममा म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो कुराहरूबाट हाम्रो सिक्किमको मान्छेलाई बचाइदिनुहोस् है। आज यो होला तपाईँहरूलाई पनि साह्रो परिरहेछ काम गर्नु लागि, मलाई थाहा छ, किनभने आज पाठाको हातमा सबै कुरा गएको छ है। मलाई पनि थाहा छ तपाईँहरूको बिजोग, र पनि तपाईँहरूले कोसिस गरिदिनुहोस् भन्ने म निवेदन गर्दै म मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु, यहीँ राख्न चाहन्छु। धन्यवाद।